ओ खतरा। ओ बेबी, ओइ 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 अबि अबि हत्तेरी साप त लाँदै रहेछ यार। हाम्रो बाइक आज यस्तो जङ्गलमा किन यस्तो घना घनघोर जङ्गल। Let's go. हाम्रो यता घरतिर पनि चिडियाखाना पनि रहेछ भने म आज पहिलोचोटि थाहा पाएँ यार। यत्रो ल हेर्नु साथी, हामी चाहिँ यहाँ छ पचभैया प्राणी उद्यान वन्यजन्तु, पाइथन, हेरी बिरालो, अरूभन्दा यो चितुवा छ अरे।
ल्याइदिनु म भन्छु त्यहाँबाट। क्याट होइन नि फेरि त्यो।
हेरी चितुवा हेर्न चाहिँ कस्तो खतरा लाग्छ।
बाघ।
भर्खर भर्खर मैले पनि भर्खर भर्खर थाहा भयो के हाम्रो घरबाट यहाँ 5 मिनटको बाटोमा छ हामी यहाँ है। ओइ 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 ल साथी, हाम्रो साथीभाइहरूलाई यो हाम्रो यो जू चाहिँ कता छ भने म यसो देखाउँछु। यहाँ चाहिँ ओ यो खतरा रहेछ बाटो, ट्रिपल चौरेल रोड लाएर हिँडिरहेको छु। घट माथि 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 ओइ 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 एकचोटि झर त। ल साथीहरू, यो चाहिँ हाम्रो यो जू कहाँ छ भने म यसो हाम्रो साथीभाइहरूलाई लोकेसन भन्छु। यो चाहिँ हाम्रो पचभैया प्राणी उद्यान वन्यजन्तु उद्धार केन्द्र, Pachbhaiya zoological park wild life rescue centre है। यो चाहिँ के छ भने यताबाट हामी माझीकुना आउँछ कि सुई यो रोड छ, ठ्याक्कै ओह्रालो छ। माझीकुना जाने चाहिँ हामी यताबाट माझीकुना गइन्छ। ठ्याक्कै माझीकुना जाने बाटोतिर आज मान्छेहरू टन्न टन्न आएको छन् हौ। ए यहाँ जू जाने मान्छे पार्टीहरू पनि यतातिर छ नि। सुई माझीकुना जान पुग्नु पर्दैन, यताबाट अलि त माझीकुना हो, सुन्दरी बजार आउँछ। यहाँबाट सुई यताबाट यो साइडतिर जान्छ क्या। अनि ऊ यो साइडतिर गयो भने झुलुङ्गे पुल छ, अनि यतातिर जाने बाटो छ कि त्यहाँ चाहिँ थाहा पाइन्छ। यहाँबाट उता गएर तल सोध्यो भने यो कहाँ हो भन्ने थाहा पाइन्छ।
आउँछ नि है, यो रुख बनाएको हो कि लगाएको हो?
त बाटो बाटो आउँदाखेरि झस् यो ओह्रालोमा हेऱ्यो देख्यो भने यहाँ पस्नु होला।
यो त लगाएको होला हौ।
आउनु आउनु बेबी जाऊँ ल। मेरो लाइफमा मैले फर्स्टचोटि चितुवा भनौँ चिडियाखाना गएको चाहिँ काठमाडौँमा थिएँ। अस्ति नै हाम्रो बच्चाहरू लिएर गइरहेको थिएँ। अनि हाम्रो यहाँ नजिक पनि रहेछ। यहाँ हाम्रो घरको तीर्थलाई किन हेला गर्ने, हाम्रो बच्चाहरूलाई यसो एजुकेसनल टुर हुन्छ भने मेरो छोरीहरूलाई लिएर अस्ति नै काठमाडौँ लिएर जाँदा बिचरा सुतेर उस भएको थियो। यतातिर छ
यहाँबाट जाने हो?
ए के के छ हेर्नु, जाम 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 हेर हेर यहाँ अजिङ्गर छ ल।
अजिङ्गर छ, ल जाउँ।
नानीहरूलाई छेउछेउ छेउछेउ छेउछेउ।
के भन्नु म त?
हेलो नमस्ते। ओइ ए ल हामी पनि यसो हेरौँ हेरौँ भनेर आएको कि धेरै भयो यहाँ नजिकैको थाहा नभएको कि हामी पनि यहाँ
हेरिरहेको दाइलाई।
हामी पहिलोचोटि नजिकै मान्छे थाहै नि थाहै।
त्यो नि नजिकैको थाहा न
टिकट लागेन होला नि, छिमेकी हो कि
के को कहाँ छिकेको टिकट।
हजुर भर्खर आउनुभएको?
हामी पनि भर्खर यो चाहिँ अजिङ्गर रे ल। ओ खतरा। ए बेबी ओइ आए, यसले समात्न आएको हेर्नु है।
सँग लगाएको हो?
बच्चालाई त्यो छेउछेउमा समात्न नदेऊ रे है। खतरा है।
टोकिदिन्छ कि
ओहो छायामा आएको टेक्न लगाएको। अबि बा खतरा, कस्तो खतरा देख्ने हेर बा।
कत्रो हो भाइ।
अनि हेर खतरा। ओ
कत्रो हो भाइ। तर यो त सानो होला नि त, उसमा त कति
यत्रो ठुलो त के को सानो हुने हो।
आमामा है, त नजिक जानुहुन्न है।
टिभीमा हेर्दा अर्कै हुन्थ्यो, तर यहाँ नजिकबाट हेर्दा त बाफ्रे खतरा लाग्ने यतातिर। यसमा खासै धेरै उस नौलो त छैन, तैपनि ओइ ल ल ल ल ल ल बेबे न हातले छुने होइन, हातले नछुनु, के हो यस्तो तारहरूतिर नछौ भने।
No, don't touch, don't touch.
आउल यी बेबी हेर्नु त, हेर्नु त यी। अनि आँखा त खतरा हुन्छ नि त, यो त आँखा कत्रो ठुलो हुन्छ नि त यो।
के अरे बाबु?
हेर यहाँ चाहिँ गिद्ध रे, व्हाइट इगललाई हेर्नुहोस् ल, क्या दामी गिद्ध, बाफ्रे सेतो। यो डिस्टर्ब नगर है, हल्ला नगर है।
मैले यस्तो किन्न गरेको।
ए मयुर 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 मयुर, यो चाहिँ पोथी मयुर भएर के त्यस्तो नगरेको। Let's go let's go. ल अर्को उतै हामी अरू भने चितुवा, चितुवा हेरौँ है। चितुवा छ भने चाहिँ एटलिस्ट एउटा बाघ।
ल भन्ज्याङ चौतारीतिर डुल्न जाउँ अब त। हुन त राम्रो त यो राम्रो गरेको यो ठाउँतिर होइन, अझै अलिअलि यो जङ्गलतिर यो ठाउँतिरको पानीतिर यसो मिले त अरू नयाँ नौलो जनावरहरू ल्याएर राखिदियो भने राम्रो त राम्रै हुन्थ्यो यार। ए पानी पर्दैतिर यति धेरै बाँदरहरू देख्यो। ओ बेबी, उइ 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 उइ, मैले भनेको त नजिक नजानु, टाढा बस्नु।
कसलाई खायो?
हो त्यस्तो गर्छ, यसले त टोक्छ।
अनि यसले त टोक्छ, यसले मात्रै बाघले त झन्
नजिक नजिक नजाऊ भनेछ है, नजानु नजानु। यो क्याट, यो जङ्गली क्याट हाम्रो घरमा अस्ति नै यस्तै बिरालो आएको नि। हाम्रो हेर गनाएको कस्तो नराम्रो गनाएको।
स्याल हो होइन?
होइन यस्तो बिरालोले हाम्रो घरको कति धेरै कुखुराको लहरा खाइदिएको।
ए यही
शुद्ध त कति क्युट देख्ने मास कि त। यसले जङ्गलमा पायो भने त मान्छेलाई पनि झप्टेर त सुतिरहेछ नि। यस्तै बिरालो त होला नि। अस्ति नै हाम्रो घरको त्यो 3-4वटा कुखुरा ओइ नजिक नजिक है, राति राति आएर के बिरालो फेरि मोरो एउटा लय त हुन्थेन नि, ल सर्लक्क सबै सबै भवरको मारेर अनि लान खोज्ने कि तिनवटा यत्रो यत्रो कुखुरालाई गाडी न्याक्क समातेर दुईवटा त्यो सर्पले टोके चाहिँ दुईवटा यत्रो बाइट छोड्ने कि तिनवटा कुखुरा सर्लक सर्लक यत्रो 5-5 6-6 केजीको सेल्टाइदिएको थियो।
जङ्गल क्याट भनेर लेखेको।
ठुलो निर्बिरालो। रुक्नु है रुक्नु, यता यतातिर यता यता नकराउ नकराउ बेबी, हल्ला नगर।
ल हेर मलाई भन्नु।
ल यो अघि सुतेको थियो अहिले उठेछ। ल हेर्दा त कति क्युट देख्छ है। त्यसका बाजेहरूले हाम्रो घरको 5-6वटा ढाडे 4-5 केजीको कुखुरा लिएर गयो यार।
काकै मासु हाल्नु है।
हल्ला नगर्नु, हल्ला गर्नुहुन्न रे। अझै उता होला छ होला नि, अझै ठुलो चितुवा छ क्या यहाँ हेरौँ है।
त एकदम
तर ठाउँ चाहिँ लोकेसनको दामी हुन्छ हेर, अझै राम्रो राम्रो
राम्रो गरेर त लोकेसन त दामी हुन्छ।
अझै जनावरहरू ल्याएर है राख्न सके त अझै मान्छेको टुरिस्टहरूको फ्लो हुन्थ्यो। अहिले खास चाहिँ यहाँ ठाउँ लोकेसन अझै मान्छेलाई त्यति राम्रोसँग प्रमोसन भएको छैन, त्यही भएर पनि होला हौ। ऊ माथि चाहिँ हामी पनि माथितिर नै छ अरे। ल अब यता यो बाटोतिर छ कि छैन होला है। उता त्यतातिर जानु त त्यतातिर केही छ कि? ए हो यतातिर त स्पेसल छ। ल हेर साथी, यो हो रूपताल। रूपतालको उता एउटा रेस्टुरेन्ट छ, माछा खाने रेस्टुरेन्ट है। त्यो ठाउँ मिठो माछा भात खाएको थिएँ कि। अनि फेरि एक दिन कुनै दिन जाम्ला भनेको फेरि अब फेरि बिचमा अहिले चाहिँ म चाहिँ होइन फास्टिङ मोडमा छु। बाहिरतिर त्यस्तो अलि दिन बाहिरको यताउता नडुल्ने भनेर डाइटिङ मोडमा बसिरहेको छु क्या। त्यही भएर चाहिँ अहिले बाहिर यताउता डुल्न गइरहेको छैन। एक दिन फेरि हाम्रो डाइटिङ पिरियड सकेपछि फेरि कुनै दिन जाउँला त्यतातिर। आज चाहिँ हामी रूपताल पचभैयातिरको अवलोकन गर्दैछौँ। तर यस्तो जङ्गलको माहौलमा त एकदम साह्रो आनन्द लाग्छ यार। हो यस्तो सिँढीहरू है। अब यतिखेर आजकल कहाँ सिँढी सिँढी गाउँतिरको बाटो भुलिसक्यो मान्छेहरूले।
है त्यो के अरे
पचभैया ऊ त्यो ताल बेसी। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको। रमाइलो त रमाइलो छ है जङ्गल जङ्गल। आज हामी जङ्गल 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 नानीहरूलाई चेक गर है। ल मेरो बच्चाहरूलाई आज अलिकति हाइकिङ पनि हुने भयो, ठिकै हो। घरमा बसेर यत्तिकै खुटु खुटु चकचक गरेको थियो। अझै अलि धेरै जनावरहरू बढ्यो त यार, मान्छेको फ्लो हुन्थ्यो। आज हामीले पनि खासै धेरै जनावर त देख्न पाइएन। ला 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 बिग फ्यान रे। यहाँ चितुवा छैन बाबु? छ? ए ल ल ल ओहो यता बेबी त्यो लाइनतिर नछुनु है।
ए लाइनतिर नछोइ।
ओ यहाँ देखेँ चितुवा, चितुवा हो। मेन त यता ठुलो त नरहेछ, सानो सानो रहेछ। ऊ उहाँ छ, ऊ छ, ऊ उहाँ छ, ओ ऊ मान्छेले धन्दै खाना खाएर चिम चिम चिम। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
ए आउँ।
ल यतातिर नै अलिकति रहेछ हौ, मान्छे झम्टिन आउँदो रहेछ नि त। अँ भुत्त त्यो भित्तामा झम्टिरहेको थियो नि त। यी निर्बिरालोहरू पनि यतातिर पनि रहेछ बाबु। ऊ बेबी स्याल फक्स ऊ त यो त साह्रै गनाउँछ, यहीँसम्म गनाउँदो रहेछ हौ होइन। गोल्डन ज्याकेट के अरे ज्याकल,
मैले बल्ल देखेँ।
ओहो ठस्सै गनाउँछ। ओ बेबी ओइ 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 ओइ
ए औडा, यसलाई चाहिँ खतरा उस गर्दैछ।
औडा कस्तो बच्चा देखेर त्यो झम्टिन आएको यार।
अलिक ठुलो भएछ त के गर्थ्यो होला है।
मेरो बच्चा उता देख्यो, बच्चा सुरु सुरु पछाडि पछाडि नानी भागेको त पछि पछि त्यो उतातिर जानुहुन्न है बाबु, त्यो टाइगर आउँछ हम्पस समात्छ तर सायद लेपर्ड
टाइगर होइन। चराको यहाँ हेर्नु त।
बच्चा सुई भागेको त पछि पछि झम्टिन आएर है के
कस्तो हुन्छ झन् पोल्यो भने।
हेर्नु अबि हेर खतरा त्यो त नै सुई पछि पछि नानी जता हो त्यतै त्यतै हिँडिरह्यो कि। हल्ला नगर धेरै, हल्ला अलि उताबाट हेरौँ त। छ झसङ्ग पारिदियो यार। पहिला उता ओइ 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 ओइ
बच्चाहरू पो हेर्दो रहेछ त।
अनि
कस्तो बाठो।
हत्तेरी
ए आमा हेर न, ए त्यो मासु उसको पारेर क्या।
हेर मान्छे हो त सुई सुई हिँडेको पछाडि झम्टिन आएको कि।
ओए नजान, आजा नजा भनेको, यता जा यता जा, खस्छ के
बेबी नआउनु, यता हेर्ने, आउनु आउनु यता ड्याडीबाट आउनु, ल ल ल आउनु आउनु यता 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 खस्छ, यता ड्याडीबाट हेर्नु, लु जान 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 नगर्नु न, अघि देखेर झन् पछाडि पछाडि आएको देखेन।
नडर है यहाँबाट।
हत्तेरी यस्तो सानो सानो बच्चा बच्चा कि ठुलो मान्छेलाई खाप्पै पारिदिन्छ यसले त। तर यो चाहिँ हेर्नु यता आउनु भयो, आउनु यता यता यता। ए हेर्नु कस्तो हेरेर चाहिँ
कति लामो।
अबि अबि हत्तेरी साप त लाँदै रहेछ यार।
यत्रो त साथीभाइ ठुलो भए त के गर्थ्यो होला भाइ।
हौडा हेर्नु कसरी झम्टिनको लागि। यो पनि सानो सानै चिजहरू। बेबी आउँछ अलि झम्टिन आएको छ बेबी। हेर्नुहोस् हेर्नुहोस् सानो सानो बच्चाहरूतिर आँखा ताकेको। अलि बुङ्गाउँछु योले बुङ्गाउँछु त्यो त्यहाँ सानो सानो बच्चातिर आँखा ताक्दो रहेछ यसले पनि।
सानो सानो बच्चाहरू आँखा ताक्दो रहेछ के।
अँ ऊ मेरो नानी सुई यता आउन खोजेको त भनौँ न यसरी हुन पनि यो कमजोरी सानो सानो कमजोरी चाहिँ उसहरूलाई निशाना बनाउँछ कि।
हामीसँग त आउन
हेर्नु त्यहाँ आँखा तुइँ हेरेर बसिरहेछ।
बहुत ड्याडीले उता टाइगरले मेरो फोटो चित्र हान्नेछ।
त्यहाँ मुढा माथि सुत्त छेल्ने परेर बसिरहेछ। त हामी जस्तोलाई त एकछिनै फ्राक्कुरो पारिदिन्छ। उनीहरू यो त सानो एक वर्ष होइन, यो त सानो सानै हो, यो त वर्ष दिनको उस पनि भएको छैन, तैपनि
कत्रो है,
कति ठुल्ठुलो खोइ के है, तर अलिक सानो सानै हेर।
सानै हो यो यिनीहरू।
तर यहाँ यतातिरको सबै जनावर अलिक कलिलो कलिलो खालको जनावरहरू रहेछ।
सानो पनि कत्रो ठुलो है, झन् ठुलो भएपछि के हो विचार गर।
भर्खर बेबीलाई अघि समात्नु लाग्यो होइन देखेर, अरे
जाउँ ड्याडी, अनि हामी घर जाने होइन?
कहाँ जाने?
जाने अब हामी फक्स हेर्ने, फक्स हेर्ने यता समात्ने ऊ होइन, बच्चाहरूतिर आँखा लाउँदो रहेछ नि त्यसको बादले त। तर के गर्ने, जति हेर्दा राम्रो छ त्यति नै खतरनाक छ यार।
हिँड न,
बाफ्रे केटकेटी देख्दा केटी झम्टी नै खोज्दो रहेछ यार एउटा। ए यता हेर बेबी, ए हामी फक्स हेर्ने, यो फक्स त साह्रै गनाउने खालको फक्स रहेछ यार। ऊ गनायो बेबी।
यो त के नि होइन, झन् उता कता कस्तो डेन्जर बनाउँछ यसको।
हो त नि, एउटा गनाउने फक्स भन्ने स्याल पनि हुँदो रहेछ, के स्याल हो तर यस्तो नराम्रो गनाउने है।
के छ त्यो नि गर्न, त्यो त एकदम डेन्जर।
अरे हजुर
खोइ आऊ
ओ
गर्भधारण अवधि
खोइ आऊ गरेको।
हेलो भन्नु न। ओ गर्नु जङ्गली त जङ्गली है, हामी त सबै यसको लागि एउटा मासुको डल्ला मात्रै होला है।
एक बेडमा 3 देखि औसत आयु 14 रहेछ।
त्यही भएर पुद्रुक्क झम्टिन खोज्दो रहेछ क्या चिज त खतरा यार। हत्तेरी त्यो चितुवाले पो सातो लगाइदियो। नानी खुत्तै हिँडेको त पछि पछि नानीलाई लहटेको के, अनि त्यहाँ टाइगरले लहटेको देखेन भर्खरै।
टाइगर।
लेपर्ड
चितुवा लेपर्ड हो त, एउटा चाहिँ ठुलो रहेछ है, पछि पछि ठुलो।
ए फक्स खोइ
ऊ यो फक्स देखेन
होइन कि यहाँ नाम लेखेको
ऊ ज्याकल हो, यो ज्याकल भने ज्याकल, फक्स होइन ज्याकल,
ऊ यहीँ स्याल, ज्याकल, गोल्डन ज्याकल, स्याल भनेर लेखेको।
स्याल।
ज्याकल हो ज्याकल।
खोइ स्याल।
ऊ त्यो स्याल भनेर लेखेको छ यहाँ, ज्याकल, गोल्डन ज्याकल रे ल।
खोइ
ऊ गोल्डन ज्याकल ऊ त्यो बाघ त्यहीँ लुकेर बसिरह।
यो त बाघको घर हो। यो त बाघको घर हो नि, एउटा मात्र हो, ठुल्ठुलो हुनुपर्छ क्या त्यहाँ, जङ्गल ठुलो हुनुपर्छ।
ल ल जाउँ जाउँ। मेरो छोरी डरायो बिचरा।
नडरा मेरो छोरी।
ऊ त केजभित्र छ बेबी, जाउँ हिँड्नु ल अब, जानु जानु आउनु।
अघि नै त पङ्खीले जस्तालै झर्दै कपाल।
तर राम्रो त एक चिज जस यति एउटा बाघ भने नि हेर्न चाहिँ भिजिट गर्नुपर्छ। अहिले खासै धेरै ऊ वहाँ छ, यहाँ पनि के राख्ने होला नि है। त्यही त्यहाँ बसेर अझ टाढा निहालेर हेरेर बसिरहेछ। अँ ड्याडी यहाँ हेर्दै बसिरहेछु। यो थियो हाम्रो बेगनास ताल लेखनाथ पचभैयाको चिडियाघर जू।
हामी
देखाइदिएर हेर्न चाहिँ आउनु होला, रमाइलो छ एकचोटि। जस चितुवालाई भने पनि हेर्न आउनुपर्छ। दामी चाहिँ। नानीलाई समात बेबी, ससा
नाइन छोड त।
हात समात, हात समात, हात समात, हात समात,
टाढो त मलाई कसरी हाल्छ नानी?
बिस्तारै।
रोछ?
ऊ त्यहाँ ठुलो भल्चर रहेछ, हेर्नु त कत्रो ठुलो गिद्ध। यता ऊ यहाँ गिद्ध छ, गिद्ध, बिस्तारै। ओए पल्टियो। तेरो हिँड्ने बानी गर्नुपर्छ नि छोरी, हिँड्ने बानी गर्नुपर्छ नि, तेरो जगिङ हाइकिङ गर्नुपर्छ। यता आउनु, यता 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 जाउँ ल ल, let's go let's go. यो पोइन्टको यो लास्ट उस होला केज हो कि गिद्ध त कत्रो ठुलो गिद्ध रहेछ यहाँ। ल ओ खतरा रहेछ है। तर जे होस् राम्रो त राम्रो रहेछ हौ होइन। अलिअलि ऊ भए पनि होइन, यो ठाउँमा एउटा आफ्नो लोकल एरियामा यतिको जनावर हो भने यसो जङ्गलमा यसो साइट सिन पनि हुन्छ, हेर्न पनि रमाइलो हुन्छ, दामी छ हौ। अरूभन्दा चितुवा देखेर अब साह्रो तर्सायो। हाइकिङ फाइनली हो, त्यसै यस्तो हो भने मान्छे बल्ल हाइकिङ गर्ला भनेको। ल ऊ बच्चाले तान्ने बेइज्जती गर्दै बच्चाले तानिदियो। ए
होइन, यो जुत्ता स्लिप भयो के,
अब भयो त नि, आऊ ल।
जुत्ता स्लिप भएर त भनेको।
यस्तो देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको। अहिले कहाँ गयो चौताराहरू भएको? पोखराको सबै चौताराहरू मास्दियो यार। हत्तेरी विकास विकास भनेको यस्तै रहेछ। पुरानो याद पुरानो निशानीलाई मेटाउँदै हटाउने नै विकास रहेछ क्या। चौतारो